नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषय वस्तुमध्ये एउटा विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, यति बेला समृद्ध नेपाल सुखी नेपाली नारासहित सरकारले विभिन्न कार्यक्रमहरू अघि सारिरहेको छ र देशलाई समृद्ध बनाउने भन्ने अभियानका साथ अघि बढेको सरकार 2/3 जनमतबाट स्पष्ट र बलियो बहुमतका साथ रहेको छ। सरकारबाट अपेक्षा धेरै गरिएको छ, तर सरकार सञ्चालनको 9 महिना पुरा हुनै लाग्दा पनि त्यसका खासै सकारात्मक सङ्केतहरू भने देखिन सकेका छैनन् जनजीवनमा। अझ पछिल्लो समयमा ऋण विस्तार, कर्जा तथा लगानी विस्तार जुन ढङ्गले हुनुपर्ने थियो, मौद्रिक नीतिले जुन अपेक्षा राखेको थियो, लक्ष्य राखेको थियो, त्यसलाई भेट्टाउने हिसाबले कर्जा तथा लगानी विस्तार गर्न नसक्ने अवस्थामा वित्तीय क्षेत्र पुगेको छ। यसले लक्षित बजेट, लक्षित आर्थिक वृद्धि दर हासिलमा ठेस पुग्न सक्छ कि भन्ने त्रास उत्तिकै छ। यो बीचमा के कारणले अहिले यो चक्रिय रूपमा वर्षेनी दोहोरिने रूपमा वित्तीय क्षेत्रमा यो खालको समस्या देखा पर्छ अनि सरकारका कार्यक्रम र लक्ष्यहरू हासिलमा चुनौती के छन् अनि सँचिनुपर्ने विषयहरू के हुन सक्छन्, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थसंवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ योजनाविद, पूर्व ब्याङ्कर एवं अहिले नेपाल व्यवस्थापन परिषदको नेतृत्व समेत गरिरहनुभएका जनकराज शाह। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिलेको यो ब्याङ्किङ क्षेत्रको इस्युबाटै सुरु गरौँ।
हजुर,
यहाँ पूर्व ब्याङ्कर पनि हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रलाई नजिकबाट हेर्न, मूल्याङ्कन गर्न सक्नुहुन्छ। अहिलेको खास समस्या चाहिँ के हो? यो लिक्विडिटी क्रन्च पनि भन्छन्, क्रेडिट क्रन्च पनि भन्छन्, ब्याङ्कहरू अब थप कर्जा तथा लगानी प्रवाह गर्न नसक्ने अवस्थामा पुग्यौँ भनिरहेका छन्।
गर्न।
यो अहिलेको खास अवस्था चाहिँ के हो?
वास्तवमा यो अवस्था अहिले मात्र यस्तो होइन, विगत लामो समयदेखि एक वर्षदेखि हामीले बेला बेलामा अपेक्षित रूपमा चाहिँ वाणिज्य बैङ्कहरूले अथवा बैङ्किङ सिस्टममा चाहिँ निक्षेप परिचालन गर्न नसकेको अथवा निक्षेपको वृद्धि हुन नसकेको अवस्था हो, जसले गर्दाखेरि छिटै नै बैङ्कहरूले आफूले लगानी गर्नुपर्ने कर्जाको सीमा चाहिँ अगाडि नै पुरा गरे, तर निक्षेपमा चाहिँ अभिवृद्धि गर्न सकेनन्। त्यो अवस्थाले गर्दा वास्तवमा बेला बेलामा चाहिँ क्रेडिट क्रन्च हुने गरेको स्थिति छ। अहिलेको ठ्याक्क अहिलेको पोइन्टमा आएर हामीले विगत 2-3 महिनाको स्थिति हेर्ने हो भने अहिले हामी क्रेडिट क्रन्चको अवस्थामा रहेका छौँ। प्रायःजसो सबै बैङ्कहरू नेपाल राष्ट्र ब्याङ्कले दिएको जुन एउटा सीमा हुन्छ नि कर्जा विस्तार गर्न सक्ने, त्यो सीमालाई मा झन्डै झन्डै पुगिसकेको अवस्था छ र थप कर्जा वृद्धि गर्नमा चाहिँ बैङ्कहरूलाई चाहिँ समस्या भइरहेको स्थिति छ।
मूलत निक्षेप बढेन भन्ने नै अहिलेको इस्यु रह्यो, जसले गर्दाखेरि अरू थप लगानी कर्जा जान सकेन र अहिलेको सिनारियोलाई त्यसो भए हामीले क्रेडिट क्रन्च नै भनेर परिभाषित गर्नु पर्यो।
हजुर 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 सकेन क्रन्च गर्न सक्छौँ।
यो निक्षेप नबढ्नुका कारणहरू
र अब वाणिज्य बैङ्कहरूले चाहिँ लिक्विडिटी नै मेन्टेन गर्न नसक्ने अवस्था त होइन, विभिन्न किसिमले लिक्विडिटी मेन्टेन गरेको स्थिति छ। त्यसमा चाहिँ प्रमुख कुरो के छ त भन्दाखेरि अझ एउटा कमजोरी हाम्रो अर्थतन्त्रको ब्याङ्किङ सिस्टममा रहेको कमजोरी के देखिन्छ त भन्दाखेरि संस्थागत निक्षेपकर्ता, संस्थागत निक्षेपको मात्रा चाहिँ बैङ्कहरूसँग बढी हुनु र कर्जाहरू संस्थागत निक्षेप लिइसकेपछि प्रवाह गर्ने कारणले गर्दाखेरि झन् यो समस्या एकातिर लागतको समस्या वृद्धि भयो भने अर्कोतिर यो चाहिँ हाम्रो क्रेडिट क्रन्चको चाहिँ स्थिति देखिएको छ। जस्तो हामीले संस्थागत निक्षेपकर्ता भनेको कस्तो हो त भन्दाखेरि ती निकायहरूको नियमन पनि छैन, राष्ट्र ब्याङ्कले पनि नियमन गर्दैन। जस्तो सञ्चय कोष, नागरिक लगानी कोष आदि जस्ता संस्थाहरू जसले ब्याङ्किङ सिस्टममा चाहिँ ठुलो एक प्रकारको पुँजी निक्षेपको रूपमा चाहिँ ब्याङ्किङ सिस्टममा चाहिँ दिन्छन् यिनीहरूले, तर यिनीहरूको लागतमा कुनै पनि प्रकारको नियन्त्रण छैन र एउटा नेगोसिएसनको आधारमा अब 12-13% हाराहारीमा पनि ठुलो ठुलो रकम चाहिँ बैङ्कहरूले चाहिँ निक्षेप लिएको स्थिति देखिन्छ।
होइन। र हो अवस्था छ,
त्यही निक्षेप तानातान बढी भइरहेको अवस्थामा एउटाले तान्यो भने अर्कोलाई समस्या पर्ने अवस्था आयो अहिले।
अवस्था आइरहेको छ भने अब मैले आफ्नो क्रेडिट विस्तार गर्नलाई अथवा मेरो कमिटमेन्ट पुरा गर्नलाई बैङ्कहरूले आफ्नो कमिटमेन्ट अथवा रेगुलर क्लाइन्टहरूलाई पनि सर्भ गर्नु पर्यो, त्यसलाई मेन्टेन गर्नलाई पनि एक प्रकारले चाहिँ धौधौ पर्ने स्थिति चाहिँ देखिएको छ। त्यसैले यो क्रेडिट क्रन्चको अवस्था चाहिँ अहिले मान्न सकिन्छ।
जस्तो यो संस्थागत निक्षेपको एउटा पाटो भयो, अर्को इन्डिभिजुअल निक्षेपका कुराहरू भए, अरू अरू स्रोतबाट आउने जुन ब्याङ्कमा आउने त्यो चाहिँ किन आउन सकेन, जाम कहाँनिर भयो भनेर?
हजुर हजुर, हो, अरू हो एक्ज्याक्टली यो कता कता अलिकति अर्थतन्त्रका एक्टरहरू, प्लेयरहरू जति छन् नि तिनीहरूमा अलिकति आत्मविश्वास जगेर्ना हुन समय लागेको हो कि अथवा हुन सकेका होइन कि जस्तो हामीले बाहिरबाट हेर्दा लाग्छ। र अर्को कुरो भनेको के हो त भने सरकारले पनि पर्याप्त मात्रामा समयमा खर्च गर्न नसक्दाखेरि पनि अब अर्थतन्त्रमा प्रवाह हुनुपर्ने जुन मुद्रा हो त्यसको चाहिँ अभाव रहन्छ, त्यो चाहिँ ढुकुटीमा बस्छ होइन। यसको कारणले पनि एक प्रकारले यस्तो समस्या देखिन सक्छ होइन। र अर्को कुरो हामीले चाहिँ हुन त अहिले नेपालको ब्याङ्किङ सिस्टममा थुप्रै वाणिज्यिक ब्याङ्कहरू, थुप्रै विकास ब्याङ्कहरू, थुप्रै अब फाइनान्स कम्पनी, वित्त कम्पनीहरू छन् होइन, विकास ब्याङ्कहरू छन्। यति हुँदाहुँदै नम्बर त बढी भयो, अझै पनि हामीले दायरा बढाउन सकेको स्थिति छैन कि अझै पनि हामीले कतिपय क्षेत्र इन्फर्मल नै छ, त्यसलाई मोनेटाइज हामीले मौद्रिकीकरण गर्न सकेको स्थिति छैन होइन, अर्थतन्त्रको मूल प्रवाहमा ल्याउन सकेको स्थिति पनि छैन होइन। त्यसैले यी ब्याङ्किङ सिस्टमको आउटरिच पनि हामीले बढाउनु पर्छ। तर यसो भन्दा फेरि त्योसँगै फेरि पूर्वाधारको सवाल पनि आउँछ, जहाँ पूर्वाधार छैन त्यहाँ त फेरि ब्याङ्क जान सक्दैन। यसमा चाहिँ राज्यले चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ।
यसमा यो छाया अर्थतन्त्र, अर्को अनौपचारिक अर्थतन्त्र मौलायो भन्न खोज्नु भयो यहाँले।
हजुर, अर्थतन्त्र मौलायो हो
त्यसलाई अब फर्मल इकोनोमीमा भनौँ, यो अर्थतन्त्रमा एउटा वित्तीय प्रणालीमा ल्याउनको लागि कहाँनिर चुक्यो, किन यस्तो भयो?
ल्याउनको लागि सरकार पुग्नु पर्यो नि त, सरकारका निकायहरू पुग्नु पर्यो, त्यति क्षेत्रहरूमा सरकारका निकायहरू पुग्नु पर्यो, ब्याङ्किङ सिस्टम त्यहाँ जान पर्यो होइन। त्यसैले सबै अब एक प्रकारले भन्ने हो भने सहर केन्द्रित छन्। पछिल्लो चरणमा पनि कतिपय गाउँपालिकाहरू निर्माण भएका छन् नयाँ नयाँ होइन। प्रत्येक गाउँपालिकामा एउटा ब्याङ्क भन्ने कुरो पनि छ भने अझै पनि धेरै गाउँपालिकामा ब्याङ्क पुगिहाल्ने स्थिति चाहिँ देखिँदैन विभिन्न कारणले गर्दाखेरि होइन। यो स्थिति छ भने यो पूर्वाधार पनि सँगसँगै जानु पर्यो, राज्यले पूर्वाधारमा जोड दिनु पर्यो भने निजी क्षेत्रले त्यसपछि त्यो पूर्वाधारको सहजीकरणमा आफ्ना चाहिँ आउटलेटहरू, ब्याङ्कहरू खोल्न सक्ने स्थिति रहन्छ। त्यो भएको हुँदा सरकारले वास्तवमा चाहिँ निर्देश गरेर मात्र भएन कि होइन, त्योसँग सम्बन्धित पूर्वाधारहरूको विकास छिटो छरितो कसरी गर्न सकिन्छ यो दिशामा पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
यहाँले थोरै सङ्केत पनि गर्नुभएको थियो यो आत्मविश्वास अझै जगेर्ना हुन नसकेको हो कि भन्ने कुरामा।
हजुर हजुर हजुर
यसमा इन्डिभिजुअल निक्षेप पुरै ब्याङ्कमा आउन सकेन, अहिले पनि मान्छेले घर घरमा पैसा राखे भन्ने खालको यहाँको विश्लेषण हो।
हजुर हजुर हजुर। घर घरमा भन्दा पनि एउटा त त्यो पनि मान्छेले क्यास होल्डिङ पनि एउटा बढ्न सक्छ होइन, किनभने हामी कहाँ चाहिँ अब यो नगद विहीन कारोबार भनौँ न, नगद क्यासलेस चाहिँ अपरेसन गर्ने सिस्टमहरू अझै सहरको पनि विभिन्न धेरै लिमिट ठाउँहरूमा मात्र यो केन्द्रित छ भने अब दूरदराज, अब बाहिरको काठमाडौँभन्दा बाहिरको सहरी क्षेत्रमा त झन् यो प्र्याक्टिस एकदमै कम छ होइन।
क्यासलेस
त्यसले गर्दा निश्चित रूपमा तपाईँले महिनाभरि मलाई घर खर्च अब 50-60 हजार चाहिन्छ भने 50-60 हजार त मैले होल्ड गरेर राख्ने भएँ, बिरामी पर्दा अलिकति चाहिने भयो, यसो गर्दा आफूलाई लाग्ने खर्च त मान्छेले होल्ड गर्ने भयो होइन। किनभने हामी त्यो पुरै क्यासलेस सिस्टममा चाहिँ हामी गइसकेको स्थिति छैन होइन। त्यो भएको हुँदा हुन त अब सरकारले चाहिँ अब प्रत्येक नेपालीको खाता खोल्ने भन्ने एउटा चाहिँ ऊ पनि गरेको छ, तर त्यो कार्यान्वयन प्रक्रिया त्यति सुरु भइसकेको स्थिति देखिँदैन होइन।
त्यसलाई कार्यान्वयन मात्रै गर्न सकियो भने पनि धेरै रकम जम्मा हुन सक्छ नि।
गर्ने हो भने त्यस जम्मा हुन्छ होइन। जस्तै भनौँ न, एउटा नेपालीले एभरेजमा चाहिँ 50,000 चाहिँ होल्ड गर्यो भने पनि कति जान्छ होइन, हिसाब गर्नु न होइन। एक प्रकारले एउटा सामान्य एउटा इक्जाम्पल मैले भनेको। र अर्को भनेको के हो त भने अब नेपालको अर्थतन्त्रमा जुन छाया आर्थिक क्रियाकलापहरू हुन्छ, जुन चाहिँ कालो धन्दा हुन्छ नि, अब त्यो कालो धन्दाको पैसा त अब आउने कुरै भएन। एकचोटि चाहिँ हामीले भोलेन्ट्री इन्कम ट्याक्स चाहिँ हामीले डिक्लेरेसन गर्ने भनेर ल्यायौँ भने अरबौँ रुपियाँ जम्मा हुन्छ। हेर्नुहोस्, त्यो कहाँबाट आयो त भन्दा त्यो त कालो धन नै हो, होइन? यसले अर्थतन्त्रलाई चाहिँ नकारात्मक प्रभाव चाहिँ पारिरहेको हुन्छ, तर अर्थतन्त्रको मूल प्रवाहमा चाहिँ यसले कन्ट्रिब्युट गरेको हुँदैन कालो धनले, होइन? त्यो एउटा कारण पनि हो भने अर्को भनेको सरकारका सबै निकायहरू, हामीले अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, र अब यो तीन तहको सरकार भइसक्दा पनि जुन खर्चमा प्रभावकारिता हुनुपर्थ्यो नि, यो प्रभावकारिता भन्ने शब्द यो मात्रामा मात्र खर्च हुने होइन कि त्यो प्रभावकारी हुनु पर्यो, त्यो खर्च उचित तौरले भएको खर्च हुनु पर्यो, तर खर्च पनि भएको हुनु पर्यो। त्यो प्रभावकारी खर्चको मात्रा पनि हामीले बढाउन नसकेर इकोनोमीमा त पैसा जाँदैन, सरकारी ढुकुटीमा पैसा रहन्छ।
दुईतिर समस्या देखियो, एउटा इन्डिभिजुअल जुन व्यक्तिहरूमा वित्तीय ब्याङ्किङ क्षेत्रको पहुँच नै नपुगेर उनीहरूले राख्न सकेनन् पैसा, केही होल्ड गरे, त्यो पैसा त छँदैछ। अर्को सरकारले पनि ढुकुटीमा राख्यो, जस्तो राजस्वबाट विभिन्न करहरूबाट उठेको रकम अहिले पुँजीगत खर्च नहुँदाखेरि सरकारको ढुकुटीमा थन्केर बस्यो, त्यो कारणले पनि केही न केही इम्प्याक्ट
त्यसले त असर गर्छ नै।
जस्तो त्यसलाई प्रभावकारिता ल्याउनको निम्ति अहिले सरकारले ध्यान पुर्याउन नसकेको विषय के हो? उसको संरचना त डाक्टर साहब राखिसक्नुभयो पहिल्यै, स्थानीय तह, प्रदेश, सङ्घ तिनवटै तहमा सरकार पनि छ, काम गर्ने निकायहरू पनि छन्, उनीहरूको मुख्य काम भनेकै बजेट खर्च गर्ने, त्यसबाट लक्षित आउटपुट लिने भन्ने हो। तर काम हुन सकेन चाहिँ किन जस्तो लाग्छ?
अब यो चाहिँ मैले बेला बेलामा विभिन्न फोरमहरूमा भन्ने गरेको छु। हामी सङ्घीय संरचनामा त गयौँ, ठुलो एउटा व्यवस्था परिवर्तन भयो होइन, अझै अवस्था परिवर्तन होला कि नहोला भनेर हामी चिन्तित छौँ होइन। र जसरी सङ्घीय संरचनामा हामी यो राजनीतिक सङ्क्रमण हामी 10-12 वर्ष भन्छौँ पछिल्लो होइन, र पछिल्ला 4-5 वर्षहरूमा हामीले सङ्घीयताको तयारी जुन स्तरमा गरिनु पर्थ्यो नि होइन, संविधान घोषणा भइसकेपछिको अवस्थामा पनि हामीले धेरै कुराहरू गर्न सक्थ्यौँ। सङ्घीयताको कार्यान्वयनको लागि धेरै ब्याकलगहरू रहे, जसले गर्दाखेरि एकदम हतार हतारमा चाहिँ 11th आवरमा चाहिँ प्रदेशहरूलाई बजेट गएको छ, गाउँपालिकाहरूलाई बजेट गएको छ, र त्यहाँ पनि संरचना छैन, बजेट निर्माण पनि हचुवाका तरिकाले डल्लो बजेट तयार भएको छ प्रत्येक प्रदेशहरूमा होइन। एक प्रकारले निर्दिष्ट योजनाहरू एउटा विधिसम्मत तरिकाले योजनाको छनौट गर्ने, त्यसको विधिसम्मत तरिकाले कार्यान्वयन गर्ने जुन प्रक्रियामा हामी चुक्यौँ नि, अब त्यसको कारणले गर्दाखेरि चाहिँ वास्तवमा अहिले यो अप्ठ्यारो आइरहेको स्थिति हो। आखिर त्यसले के ल्यायो त भन्दाखेरि हामी योजना, नीति, बजेटको कार्यान्वयनको समस्या ल्यायो। र केन्द्रमा पनि वास्तवमा यो महसुस गरेकै कुरा हो, अहिलेको नेतृत्वले पनि महसुस गरेकै कुरा हो, अर्थ मन्त्रालयको नेतृत्वले महसुस गरेकै कुरा हो। तर सोचे अनुरूप यो पछिल्लै हामीले चाहिँ साउनदेखि यताको स्थिति हेर्ने हो भने पनि जुन स्पिरिटमा चाहिँ बजेट ल्याउन खोजिएको थियो, जुन स्पिरिटमा सरकार निर्माण भएको थियो नि, त्यो स्पिरिटमा चाहिँ कार्यान्वयन अगाडि बढ्न सकेको छैन। बारम्बार नेतृत्वले, प्रधानमन्त्रीज्यूले पनि भन्ने गर्नुभएको छ, सोचेअनुसार कार्यान्वयन हुन सकेको छैन भनेर स्वीकारोक्ति गर्नुभएको स्थिति छ। यो किन भइरहेको छ भन्नेतर्फ वास्तवमा सरकारले हिट गर्नुपर्छ। र अर्को यहाँनिर फेरि एउटा सरकारलाई के पनि लागेको छ त भन्दा सबै कुरो केन्द्रीकृत गर्दा अब समस्या समाधान हुन्छ भन्ने सोच कता कता सरकारलाई पनि लागेको जस्तो देखिन्छ। त्यसले समस्या समाधान होला जस्तो लाग्दैन। उल्टो सबै अल्टिमेटली सबै जिम्मेवारी भनेको प्रधानमन्त्रीकै थाप्लोमा आउने सम्भावना देखियो। हेर्नुहोस्, ठुला आयोजना, साना आयोजना सबै अब प्रधानमन्त्रीकै कार्यालयबाट हेर्ने होइन, धेरै निकायहरू प्रधानमन्त्रीकै कार्यालयमा चाहिँ मातहतमा राख्ने भन्ने यो कन्सन्ट्रेसन केन्द्रीकरणको जुन कुरो छ नि, यसले पनि अलिकति समस्या ल्याउन सक्छ।
केन्द्रीकृत।
हामीले त के हो त भन्दाखेरि निकायहरूलाई, कार्यान्वयन गर्ने निकायहरूलाई सबलीकरण गर्नुपर्ने हो र दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने हो। अब अहिले दण्ड र पुरस्कारको व्यवस्था त परै जाओस्, हामीले कर्मचारी यथेष्ट मात्रामा पुर्याउन सकेको स्थिति छैन, होइन?
हुन्छ डाक्टर साहब, यो सरकारको ओभरअल काम, त्यसपछि अरू संरचनाहरू उनीहरूले गर्नुपर्ने कुरामा हामी फेरि अर्को टपिक अन्तर्गत आउने छौँ।
हजुर हजुर
अलिकति फेरि यहाँलाई मैले यो ब्याङ्किङ सेक्टरतर्फ नै फर्काउन चाहेँ। अहिले यो ब्याज दरको कुराहरूमा पनि जुन खालको अवस्था देखिएको छ, उसै पनि कस्ट अफ प्रडक्सन हाई भयो, सकिएन भनेर भनिरहेको अवस्थामा जुन कर्जा विस्तार 20%ले हुनुपर्ने भन्ने मौद्रिक नीतिले एउटा अख्तियार गरेको छ, त्यो गाइडलाइन दिएको छ भने अहिले त्यति पनि पुगिसकेको अवस्था छैन।
हजुर हजुर भन्ने हो।
कर्जा लगानी रोकिरहेको अवस्था छ, विशेष गरी वाणिज्य ब्याङ्कहरूबाट, अरूबाट केही मात्रामा हुँदै गए पनि। यो अवस्थामा लक्षित आर्थिक वृद्धि दर हासिलमा यसले कतिको टेवा पुर्याउला, यहाँको उद्योग व्यवसाय सञ्चालन गर्ने त्यो खालको वातावरण कस्तो बन्दै जाला अब?
होइन, अब यसले त निश्चित रूपमा क्रेडिट क्रन्च भयो भने लामो समयसम्म त यसले समस्या ल्याउँछ होइन, हाम्रो आर्थिक वृद्धिलाई यसले प्रत्यक्ष असर गर्छ। तर यसको पछाडि एउटा कुरो यो किन अब कस्ट अफ क्यापिटल बढ्यो भने निश्चित रूपमा प्रडक्सन कस्ट पनि बढ्छ, प्रडक्सन कस्ट गऱ्यो भने मूल्य अभिवृद्धि पनि हुन्छ, अनि र हाम्रो कम्पिटेटिभ प्राइस पनि हुँदैन, हाम्रो इन्टरनेसनल मार्केटमा पनि हाम्रो कम्पिटेटिभ प्राइस हुन सक्दैन। यदि हाम्रो एक्सपोर्ट गर्ने सामानहरू छ भने पनि त्यो चाहिँ के हुन्छ त भन्दा महँगो हुन्छ। यसले त एउटा चाहिँ चेन इफेक्ट पार्छ नै। तर यसको पछाडिको अहिलेको ट्रेन्ड के देखियो त भन्दाखेरि पब्लिक डिपोजिट भन्दा पनि मैले अघि संस्थागत डिपोजिटको जुन कुरो गरेँ नि, संस्थागत डिपोजिटको मारबाट बैङ्कहरू चाहिँ पीडित भएको देखिन्छ। हेर्नुहोस् होइन, संस्थागत डिपोजिट 50%को हाराहारीमा संस्थागत डिपोजिट बैङ्कहरूको रहेको स्थितिमा यदि त्यसको कस्ट अफ फन्ड चाहिँ यदि बढी भयो भने त निश्चित रूपमा त्यसले ओभरअल असर पार्ने नै भयो। त्यसैले हामीले चाहिँ यदि साँच्चैकै अर्थतन्त्रलाई चलायमान बनाउने हो, बैङ्कलाई फङ्सनिङ बनाउने हो र लगानी अभिवृद्धि गर्ने हो भने यो यतातिरबाट सुरु गर्नु पऱ्यो कि हामीले सहज तरिकाले बैङ्किङ प्रणालीमा निक्षेप कसरी आउँछ भन्नेतिर सरकारले चाहिँ व्यापक अवेरनेसदेखि लिएर एउटा चाहिँ पोजिटिभ इन्सेन्टिभ दिएर हुन्छ कि अथवा नियमन गरेर हुन्छ, त्यो क्रियाकलापहरू सरकारले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। र जहाँसम्म संस्थागत निक्षेपको कुरा गर्ने हो भने संस्थाहरूले लिने निक्षेपको जुन ब्याज हो नि त्यसलाई पनि एउटा कन्ट्रोल मेकानिजम गर्नु पर्यो। तपाईँले अहिले हेर्ने हो भने ट्रेजरी बिलको रेट होइन, हाम्रो खास गरी त आधार भनेको त हाम्रो मनी मार्केटको हाम्रो रेट भनेको त ट्रेजरी बिलको रेट हो। हेर्नुहोस्, ट्रेजरी बिलको रेट हाम्रो चाहिँ एकदम न्यून छ, 2-3% हाराहारीमा कति होला भने अब तपाईँले कुनै संस्थाको डिपोजिट लिनुभयो भने तपाईँले 12-13% चाहिँ दिइराख्नु भएको छ, एउटा कुरो त्यो। र अनि कल डिपोजिट तपाईँले लिनुभयो भने पनि मनपरी तरिकाले चाहिँ तपाईँले ब्याजदर लिन पाउनुहुन्छ होइन। भने एउटा चाहिँ वास्तवमा भन्ने हो भने अब ट्रेजरी बिलको रेट तपाईँ ट्रेजरी बिल किन्दाखेरि तपाईँले 3% पाउनुहुन्छ मानौँ भने कल डिपोजिट राख्दाखेरि तपाईँले 8% 10% पाउनुहुन्छ भने यो कल डिपोजिटमा पनि एक प्रकारले भन्ने हो भने वास्तवमा सरकारले हुन त हामी फ्री इकोनोमी भनेर भन्छौँ होइन, अब अङ्कुश अब कतिको मन पराउँछन् मान्छेहरूले, फेरि अङ्कुश लाग्यो भन्ने किसिमको कुरो हुन्छ, तर नियमन त गर्नु पऱ्यो नि त होइन। यसलाई उन्मुक्त र छाडा छोडिदिनु भएन कि होइन। जस्तै कुनै संस्थाले 6% उसको चाहिँ कस्ट अफ डिपोजिट छ कुनै संस्थाको, उसले चाहिँ संस्थागत डिपोजिट अर्को संस्थालाई दिनु पर्यो भने कस्ट अफ डिपोजिटमा सर्टेन 1-2% मार्जिन राखेर दिए भयो नि त, किन 12% गर्नु पर्यो? त्यो त न्यायपूर्ण भएन नि, त्यो त साहुले ठगे जस्तो भयो। यदि साहुले ठग्छ भने त सर राज्यले कारवाही गर्नु पर्यो नि, राज्यले त्यसलाई चाहिँ नियमन गर्नु पर्यो नि त होइन, भन्ने किसिमबाट जानुपर्छ। त्यसैले यी ससाना कुराहरू छन्, यी ससाना कुराहरूले हाम्रो अर्थतन्त्रमा ठुलो प्रभाव पारिरहेको स्थिति छ।
हो, यहीँ जस्तो यहीँनिर ब्याङ्क वित्तीय संस्थाहरूको पहिलो त्रैमासिकको रिपोर्ट हेर्दाखेरि पनि कसैको पनि नाफामा हिट गरेको, त्यस्तो प्रभाव पारेको देखिएन।
हजुर हजुर
धेरै अरबपति क्लबमा जाने त्यो खालको चाहिँ कमर्सियल ब्याङ्कहरूको विशेष गरी त्यो खालको प्रतिस्पर्धा उनीहरूको नाफामा पनि खासै प्रभाव पारेको छैन। अब यसो हुँदै गर्दाखेरि जुन ब्याजदर कोरिडोरको कुरा पनि आयो, राष्ट्र ब्याङ्कले ल्यायो, एउटा निश्चित सीमामा राख्ने भन्ने खालको उद्देश्य थियो, त्यसको पनि त्यति प्रभावकारी कार्यान्वयन देखिएन।
हजुर प्रभाव कार्यान्वयन हुन
माथिल्लो तहसम्म ब्याजदर वृद्धि गएको गई गर्ने खालको अवस्था भयो। अझ अहिले पनि यही खालको सिनारियो छ भने अलिकति यो नियामक निकायबाट, राष्ट्र ब्याङ्कबाट केही नीतिगत सुधार गर्नुपर्ने अथवा भएकै नीतिको कार्यान्वयन गराउनु पर्ने आवश्यकता हो कि के लाग्छ यहाँलाई?
हो। नीतिगत सुधारहरूमा अहिले चाहिँ वास्तवमा यो चाहिँ अहिले 28वटा कमर्सियल ब्याङ्क छन् हेर्नुहोस् होइन, सङ्ख्याको हिसाबले, अरूको त कुरै छोडौँ, तर आउटरिचको हिसाबले भन्ने अझै पनि हामी चाहिँ 30% जति हाम्रो चाहिँ इकोनोमी चाहिँ अझै इन्फर्मल छ होइन भने यो नम्बर मात्र ठुलो त रहन्छ होइन। त्यसैले हामीले के गर्नु पर्यो त भन्दा 28वटा बैङ्क सङ्ख्यामा जरुरी छैन कि नेपालमा, एउटा अझै कन्ट्र्याक्सन गर्न सकिन्छ सङ्ख्यामा, आउटरिच चाहिँ बढाउने, तर इन्टिटीको रूपमा अलग अलग इन्टिटी राखेर अब राखेर होला जस्तो त्यो अनुभवबाट हामीलाई फाइदा भएन कि।
अझै पनि सङ्ख्या घटाउनुपर्छ।
विगतमा त थुप्रै थियो नि त, कमर्सियल ब्याङ्क पनि 40-50 पुग्ने स्थिति भएको हो, अब विकास ब्याङ्कहरू कति पुगे होइन। एक प्रकारले हामीले यसलाई चाहिँ एकदमै फोर्स
मर्छ।
मिजरको रूपमा भन्दा पनि, फोर्स मर्जरको रूपमा भन्दा पनि अब कन्भिन्सिङ तरिकाले हामीले चाहिँ इन्सेन्टिभ दिएर भए पनि कमर्सियल ब्याङ्कलाई चाहिँ एकीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
अझै उनीहरूलाई चाहिँ सक्षम बनाउने।
अझै एकीकरण गर्ने तर उनीहरूको आउटलेटहरू बढाउने, उनीहरूको आउटरिच चाहिँ बढाउने, त्यो स्ट्राटेजीमा गयो भने पुँजी सबलीकरण पनि हुन्छ होइन, र एक प्रकारले इफिसियन्सी पनि ल्याउन सकिन्छ होइन।
अब यसैमा जस्तो वाणिज्य ब्याङ्कहरूबाट बेला बेलामा यो ब्याङ्कर्स एसोसिएसनले पनि ब्याज दर निर्धारण गर्ने र यो सीमासम्म दिन सकिने, मुद्दतीमा यति, बचतमा यति भन्नेसम्मको आउँछ।
हजुर हजुर।
यो कुरालाई चाहिँ कुन रूपमा लिन सकिन्छ?
त्यो त अब एक प्रकारले भन्ने हो भने त्यो लिगल एउटा चाहिँ कम्पलसरी उ त होइन, त्यो एउटा चाहिँ ब्याङ्कर्स एसोसिएसनले गर्ने एउटा अन्डरस्ट्यान्डिङ मात्रै हो, लिगल्ली इन्फोर्सेबल चाहिँ हुँदैन त्यो चाहिँ। एउटा म्युचुअली चाहिँ एक्सेप्टेबल, मेम्बर ब्याङ्कहरूले म्युचुअली एक्सेप्ट गरेको एउटा अन्डरस्ट्यान्डिङ मात्रै हो त्यो भनेको, त्यतिले मात्र पुग्दैन।
हुन्छ डाक्टर साहब, हामी यो विषयको संवादलाई फेरि निरन्तरता दिन्छौँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको ब्याङ्किङ क्षेत्र, त्यसै गरी अहिले कर्जा तथा लगानी थप विस्तार हुन नसकिरहेको अवस्थामा लक्षित आर्थिक वृद्धि दर हासिल हुन सक्ला या नसक्ला अनि समग्र अर्थतन्त्रको भावी पिक्चर कस्तो हुने, यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ नेपालको अर्थतन्त्र, ब्याङ्किङ क्षेत्रले अर्थतन्त्रको विकासमा सघाउनु पर्ने अहिलेको अवस्थामा कर्जा तथा लगानी विस्तारमा ठेस लागिरहेको यो स्थितिले कहाँ पुग्छौँ हामी लगायतको विषयमा केन्द्रित छ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद, योजनाविद एवं पूर्व ब्याङ्कर डाक्टर जनकराज शाह। पुनः स्वागत छ यहाँलाई। हामी चर्चा गर्दै थियौँ ब्याङ्किङ सेक्टर र यसको अहिले बिजनेस बढ्न नसकेको अवस्थामा हाम्रो अरू क्षेत्र के होला भन्ने सन्दर्भमा केन्द्रित रहेर अब यसैमा अहिले 80-20 को जुन सिसिडी रेसियो राष्ट्र ब्याङ्कले निर्धारण गरेको छ त्यही कायम गरेर बसिरहन ब्याङ्कहरूलाई अहिले समस्या छैन, थप बिजनेस नबढाउने हो भने।
हजुर हजुर।
तर थप बिजनेस बढाउनुको लागि निक्षेप बढाउनुपर्छ भन्ने छ। अर्कातर्फ यो जुन प्राथमिकता प्राप्त क्षेत्रहरूमा कर्जा लिनका लागि चाहिँ आउनुहोस् भनेर ब्याङ्कहरूले अपिल गरिरहेको पनि अवस्था छ। यसो हुँदै गर्दाखेरि यो 80-20 को जुन रेसियो छ यसलाई पनि बदल्नुपर्छ भन्ने कतिपय कोणबाट तर्क आइरहेछन्, यहाँलाई के लाग्छ?
अब यो चालु वर्षको मौद्रिक नीतिले अब लिक्विडिटीलाई अलिक सहज गर्नलाई त अब केही स्टेपहरू त लियो होइन, जस्तो अब एसएलआर र सिआरआरको चाहिँ उसमा चाहिँ होइन अलिकति कुसन दिएको स्थिति हो। अब यो 80लाई नै 85 पुर्याउँदा अथवा 90 पुर्याउँदा को अवस्था अब त्यही भयो, त्यो भयो भने अलि फाजिल पैसा रहन्छ, वाणिज्य ब्याङ्कहरू छ उनीहरू लगानी गर्न सक्छन् भन्ने हो होइन। अब यो पनि मैले दीर्घकालीन उपाय हो जस्तो मलाई लाग्दैन यो। अब हुन त अरू मेजरहरू पनि छ, जस्तो विदेशी मुद्रामा पनि लोन लिन सक्ने, लिएर चाहिँ स्रोत जुटाउन सक्ने स्थिति पनि छ, राष्ट्र ब्याङ्कले त दिएको छ। अब त्यसलाई त्यति हाम्रो प्र्याक्टिसमा त्यति त्यसलाई चाहिँ उ गर्न सकेको स्थिति छैन होइन। र ब्याङ्कहरूसँग 100 रुपियाँ त्यो पनि अब सिसिडी रेसियो हो, कोर डिपोजिट होइन, यो चाहिँ फेरि प्योर डिपोजिट क्रेडिट रेसियो होइन, त्यो चाहिँ सिसिडी रेसियो भएको हुँदा त्यो भारित रेसियो हो होइन। अब त्यसले अलिकति माथि बढाइदिँदा कुसन त केही समयलाई हुन्छ, तर त्यो दीर्घकालीन उपायको रूपमा रहन्छ जस्तो मलाई लाग्दैन। किनभने सर्टेन समयमा हाम्रो नेपाली ब्याङ्किङले वास्तवमा चाहिँ बेला बेलामा ठुलो एउटा लिक्विडिटी क्रन्चको अवस्था पनि सहनु परेको स्थिति छ विगतमा चाहिँ होइन। त्यसले गर्दा फेरि एकदमै जताभावी एग्रेसिभ लेन्डिङ भएको वाणिज्य ब्याङ्कहरू अथवा ब्याङ्कहरूले म्यानेज गर्न नसक्ने किसिमले चाहिँ लेन्डिङ, त्यो त एक्स्ट्रा रिसोर्स उनीहरूले परिचालन गरे त होइन, त्यो त उनीहरूसँग टाइडअप रहेको रिसोर्सबाट उनीहरूले लगानी गरेको हो। त्यसैले एक्स्ट्रा एफोर्टबाट चाहिँ रिसोर्स जेनेरेट गरेर इकोनोमीको चाहिँ एउटा आकारलाई नै एक प्रकारले इन्हेन्स हुने किसिमबाट चाहिँ रिसोर्स जेनेरेट गरेर लगानी गर्दा चाहिँ प्रोडक्टिभ हुन्छ जस्तो लाग्छ मेरो विचार है। 80%लाई 85 बनाउँदा 5% बढी लगानी गर्न सक्ला र त्यो सर्ट टर्म मात्रै हो, त्यसले पुग्दैन, अर्थतन्त्रलाई पुग्दैन त्यसले चाहिँ।
तर त्यो सर्ट टर्म मात्रै हो, लङ टर्मको सल्युसन चाहिँ हुँदैन। यसमा राष्ट्र ब्याङ्कबाट अहिले केही भर्सनहरू पनि आइरहेको छ। अहिले लिक्विडिटी क्रन्च होइन, तरलता छ, अधिक तरलता छ, अहिले पनि पर्याप्त रूपमै छ, तर ब्याङ्कहरूले नै मेन्टेन गर्न सकेनन् भन्ने कुरा आएको छ।
हजुर हजुर, होइन सर, बैङ्कले तरलता म्यानेज गरिरहेछन्, बैङ्कले तरलता म्यानेज गरिरहेछन्, तर कर्जा दिन सकिरहेको छैन होइन।
भनेपछि यो एग्रेसिभली उनीहरूले कर्जा तथा लगानी अघिल्लो महिनामा बढाएको कारणले अहिले यो खालको समस्या आयो।
हजुर,
त्यसो भए ब्याङ्कहरू नै उनीहरूले राम्रोसँग प्ले गर्न सकेनन्।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। एक त के हो भने हामीले वर्षभरिमा 20, गत वर्षमा त के भएको थियो, यसपालि ठ्याक्कै मैले आँकडा त हेरेको छैन यो 3 महिनाको होइन। जस्तो वर्षभरिमा 20% इन्क्रिमेन्ट गर्ने भने बजेटमा राखेका बैङ्कहरूले अथवा राष्ट्र ब्याङ्ककै मौद्रिक नीतिले पनि 20%को एभरेजमा राख्छ, यो एउटा चलनै जस्तो भएको छ कि होइन। र फर्स्ट क्वार्टरमै 20% इन्क्रिमेन्ट गरिदिएको थियो बैङ्कहरूले,
अहिले पनि लगभग त्यो सीमा छुनै खोजेको अवस्था हो अहिले पनि।
अनि क्रेडिट क्रन्च त भइहाल्छ नि त। त्यो एग्रेसिभली लेन्डिङ गरे। अब आफ्नो चाहिँ क्यास फ्लो अनुसार, रिसोर्स अनुसार कर्जालाई चाहिँ अब एक प्रकारले रासनिङ गर्नुपर्ने स्थिति देखियो कि यहाँ चाहिँ होइन। कुन कर्जा दिने एकदम सेलेक्टिभ हुनुपर्ने स्थिति देखियो र कुनै चाहिँ जेन्युन कर्जा पनि चाहिँ हामीले चाहिँ हाम्रो यो कारणले हामीले दिन नसक्ने स्थिति देखियो होइन।
भनेपछि ब्याङ्क
भने यसले गर्दाखेरि त अर्थतन्त्रमा त के हो त भने हामी एक त खुला अर्थतन्त्र भनेर भनिरहेछौँ होइन, र कुनै बरोवर बैङ्कमा माग्न आउँछ, जेन्युन बरोवर छ भने उसले कर्जा प्राप्त गर्नुपर्छ। यदि बैङ्कले म दिन सक्दैन भन्यो भने विश्वास टुट्छ, त्यसले अर्थतन्त्रको नियम त्यसले पालना गरेको मान्न सकिँदैन हामीले
जस्तो अहिलेको ठ्याक्कै सिनारियो कतिपय अहिले अब सबैको नभनौँ, केही ब्याङ्कहरूमा कोही ऋणी त्यो ढङ्गले गयो, कसैले उद्योग व्यवसाय गर्छु भनेर गयो, कसैको लोन पास भइसकेको छ,
गर्छ। अथवा मैले अहिले 1 करोड युज गरिरहेको छु, म व्यापार बढाउन थालेँ, मलाई चाहिँ 2 करोड थप चाहियो भनेर म माग्न गयो भने बैङ्कले दिन सक्दिनँ भने के त्यसको असर त पऱ्यो नि त, देखियो नि होइन।
अहिले दिन सक्ने अवस्था छैन अहिले।
त्यो हरेक उसमा पर्छ, उसले बिजनेस एक्सपान्सन गर्न सक्दैन, रोजगारीमा असर पर्छ, उत्पादनमा असर पर्छ होइन, सबैतिर असर पर्छ नि त्यसले।
त्यसको लागि एउटा सरकारी खर्चको प्रभावकारिता, अर्को पब्लिकको मन जितेर सबै पैसा डिपोजिटहरू ब्याङ्कमा आउने अवस्था हुन पर्यो, दुईटा कुरा।
हजुर, पब्लिक डिपोजिट हो, बचत वास्तवमा सरकारले चाहिँ जनतालाई बचत गर्न चाहिँ उत्प्रेरित गर्नुपर्छ कि विभिन्न खाता खोलिदिएर हुन्छ कि होइन, बरु एउटा वर्ग पहिचान गरेर सर्टेन इन्सेन्टिभहरू चाहिँ जनतालाई दिएर हुन्छ कि प्रत्येक नेपालीको खाता खोल्न लगाउने, त्यो खाता खोल्नको लागि बैङ्क त्यहाँ हुनु पर्यो र चाहिएको बेलामा पैसा झिक्न त्यहाँ जान सहज हुनु पर्यो। अब जस्तो अहिले गाउँपालिका बनाएको छ, हामी हेरौँ न गाउँपालिकाहरू हेरौँ, पहिला 4-5वटा गाविसहरूलाई गाभेर गाउँपालिका बनाएको छ। जस्तो पहाडी इलाकातिर हामी हेरौँ न, गाउँपालिका
कतिपय त नगरपालिका नै भनिएको छ त्यस्तोलाई जोडेर।
नगरपालिकै भनिएको छ, नगरपालिकै भनिएको छ र नगरपालिकाको कार्यालय अमुक एउटा ठाउँमा छ। अब त्यो दूरदराजबाट 3 दिन हिँडेर नगरपालिकामा आउनुपर्छ। अब बैङ्क नगरपालिकामा खुल्छ मानौँ, कार्यालय भएको ठाउँमा बैङ्क खुल्छ भने अझ बैङ्कले त के अरे जनताले त फेरि 3 दिन हिँडेरै आउनु पऱ्यो नि त, बैङ्क आउनु परेन भने यसले असर गरिरहेछ कि गर्छ यसले असर।
अब यो ब्याङ्किङ सेक्टरको कुरा यहीँनेरि स्थगित गरेर समग्र सरकारको कार्यशैलीका कुराहरू, यो आर्थिक वृद्धिका कुरा, त्यसै गरी समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा यो च्याप्टरमा अलिकति प्रवेश गरौँ डाक्टर साहब।
हजुर हजुर,
यसमा अहिलेको सरकारको काम गराई तौर तरिका र जुन लक्ष्य अगाडि सारिएको छ त्यो हासिलका लागि अहिले जे जस्तो ढङ्गले अघि बढिरहेको छ, यो गति र मति यसलाई कुन रूपमा लिनुहुन्छ यहाँले?
हजुर, वास्तवमा यो नेपाली जनताले पहिलेदेखि एउटा अनुभूति र सबैको एउटा पर्सेप्सन बनिसकेको थियो नेपालमा कि नेपालमा स्थिर सरकार कहिल्यै भएन भनेर, होइन? र अब स्थिर सरकार भयो भनेर सबैले भनौँ न, अब यो कम्युनिस्ट घटककै मान्छेहरूले मात्र होइन कि सबैले अब नेपालमा 5 वर्ष स्थिर सरकार हुन्छ, यो सरकारले चाहिँ केही दिन्छ भन्ने चाहना राखेकै हो। र त्यो अनुसार त्यो स्पिरिटमा चाहिँ अब अहिले सरकारमा रहेको राजनीतिक दल र अहिले सरकारमा चाहिँ विभिन्न नेतृत्वमा रहेको विभिन्न मन्त्रालयहरू सञ्चालन गर्ने जति पनि नेतृत्वहरू छ नि, उहाँहरू सबैले अनुभूत गरेको कुरा हो कि स्थिर सरकार सुशासन, स्थिर सरकार त्यसले सुशासन दिन्छ र त्यस मार्फत हामीले आर्थिक समृद्धि प्राप्त गर्ने हो।
एउटा निश्चित अवधिको लागि।
त्यसै समृद्ध नेपाल र सुखी नेपालको नारा चाहिँ एकदम जायज नारा हो। अबको एजेन्डा नै त्यही हो, नेपाललाई समृद्ध कसरी बनाउने र नेपालीलाई सुखी। समृद्धि त हुनु पर्यो, तर त्यो समृद्धि कस्तो हुनु पर्यो, नेपालीको अनुहारमा देखिनु पर्यो, त्यो भनेको खुसी नेपाली हो।
अहिले सङ्केतहरू कस्तो देखिएका छन्?
तर अहिले अब यो 9 महिनाको अब ओभरअल 5 वर्षकै विश्लेषण त हामी यो 9 महिनामा गर्न सक्दैनौँ, तर जुन उडान भर्नको लागि होइन, जुन स्पिडमा टेकअप स्पिड हुनुपर्थ्यो होइन, त्यो चाहिँ देखिएन।
लक्ष्य जुन लिइयो त्यो एचिभ गर्नको लागि?
त्यो चाहिँ वास्तवमा अहिलेको नेतृत्व, राजनीतिक नेतृत्व र प्रधानमन्त्रीज्यू आफैले स्वीकार गर्नुभएको छ होइन, र बारम्बार निर्देशन दिइराख्नु भएको छ, भनिराख्नु भएको छ। यसले के बुझिन्छ त भन्दा नेतृत्वले सोचे अनुसार पनि काम भएको छैन भने तपाईँ हामी बाहिर बस्ने मान्छेलाई त झन् त्यो अनुभूति भएको छ होइन। सेवा प्रवाहीकरणमा राज्यले एउटा पैसा खर्च नगरिकन राज्यको आनी बानी र व्यवहार सुधारेर पनि धेरै कुरा जनतालाई दिन सक्छ नि। सेवा प्रवाहीकरणमा केही अनुभूति हुन सकेका छैन। हामी सबै सेवा प्रवाह गर्ने ठाउँहरूमा जाउँ, सरकारी निकायहरूमा जाउँ, हिजोको जस्तै व्यवहार छ, समाजवाद उन्मुख व्यवहार देखिँदैन होइन।
त्यसमा सरकारले बाई फोर्सली गर्नुपर्ने कुराहरू पनि होलान् नि त, त्यसतिर नि ध्यान नदिएर हो कि?
र अर्को कुरो छ नि, अब अर्को भने सुशासन भन्यो, स्थिर सरकारले सुशासनको कुरा देखाउनु पर्यो। सुशासन भनेको के हो त भन्दाखेरि हेर्नुहोस्, त्यो चाहिँ सर्वप्रथम त आत्मानुशासन हो होइन। र अझै पनि हामीले सुशासनको हिसाबले धेरै कामहरू गर्नुपर्नेछ र सुशासनको सुरुवात बेला बेलामा मन्त्रीजीहरूले छापा मार्छन्, एक दुई पटक छापा मारेर त्यो हुनेवाला त होइन। हामीले एउटा इनबिल्ट सिस्टम बनाउन सक्नु पऱ्यो कि होइन। आज तरकारी बजारमा एक दिन गएर छापा मार्यो, भोलिदेखि फेरि उस्तै हुन्छ होइन। छतमा मूल्य वृद्धि भइरहेछ होइन। अब पेट्रोलियम पदार्थमा पनि अस्ति बढाएको बेला चाहिँ बढाएको थियो, पछि घटेको बेला त थाहा छैन, तपाईँहरूलाई थाहा होला, मिडियालाई घटाएको छ कि छैन होइन।
समयमा घटाउने छैन त्यो आयल निगमले पहिला पनि बढेको बेला बढाउने, तर घटेको बेलामा आन्दोलन गरेपछि मात्रै थोरै घटाउने।
होइन, हो छैन होइन। अनि भ्रष्टाचारको सवालमा कमी आए जस्तो हामी देख्दैनौँ। अब ठुल्ठुला स्क्यान्डलहरू अब आइरहेछन् मिडियाहरूमा। अब हामीले त हामी सरकारी निकायमा नभएको हुनाले अब यही बाहिर आएकै कुराहरूलाई हेर्ने हो र जनताले प्रत्यक्ष बोलेका कुराहरूलाई हामीले टिप्ने हो र हामीले महसुस गरेको कुरा हामीले भन्ने हो होइन। त्यो भएको हुँदा अपेक्षित रूपमा यो 9 महिनामा सरकारले काम गर्न नसकेको स्वीकारोक्ति गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र अझै पनि अवसर छ। अझै पनि त 4 वर्ष अब अझै बाँकी छ होइन। त्यसको लागि चाहिँ सरकारले चाहिँ उपयुक्त तयारी गर्नुपर्ने हुन्छ। र अर्थमन्त्रीज्यूले पनि भन्नुभएको थियो, यो टेकअफ भन्नुभयो जस्तो लाग्छ कता कता, यो पहिलो वर्ष भनेको हामीले टेकअफ रणनीति हो, यो टेकअफ गर्नको तयारी हो, यो हामीले उडान भर्नको लागि तयारी हो भन्नुभएको थियो भने त्यो वचनमा
कन्भिन्स हुने आधार छन् कि छैनन्?
आधार चाहिँ होइन, त्यो देखिएन स्पष्ट।
तयारी कतिको मजबुत देख्नुभयो?
म पनि यो सरकारको एक प्रकारले स्थिर सरकारको समर्थकै हो नि होइन भने त्यो देखिएन,
अहिलेको यो तयारी गृह कार्य जे जे गरिरहेछ त्यो चाहिँ देखिएन।
देखिएन।
जस्तो यही आर्थिक वर्षको पनि साउन, भदौ, असोज, कार्तिक, मङ्सिरभन्दा झन्डै आधा समय त बित्न लागिसकेको अवस्था छ।
खर्चको अवस्था उस्तै छ।
यो बिचमा खर्चको अवस्था जुन पुँजीगत
झन् प्रदेश स्तरमा त झन् शून्य खर्च भएको छ।
पुँजीगत खर्च हुनै सकेको स्थिति छैन।
अनि स्थानीय तहमा गएको खर्च कुन ढङ्गले हुन थालेको छ, गएको छ भन्ने
अब स्थानीय तहमा कुन ढङ्गले भएको छ भन्ने कुरो त थाहा छ। जिल्ला अब प्रतिनिधिहरूले आफै डोजर किनेर आफै ठेक्का लिएर आफै बाटो खनिरहेछन्। अहिले अस्ति अख्तियार
यहाँले थोरै सङ्केत पनि गर्नुभएको थियो डाक्टर साहबले अघि।
प्रमुखले पनि भन्नुभयो नि अस्ति, होइन, हामीले चाहिँ निहालेर हेरिरहेछौँ स्थानीय सरकारहरूलाई, धेरै कुराहरू उजुरीहरू आएको छ, तपाईँहरू चाहिँ सचेत भएर काम गर्नुहोस् भन्नुभएको थियो कता भाषण गर्दाखेरि, होइन?
अहिले जुन खालको तिनवटा तहका सरकार र जनप्रतिनिधिहरू आए, स्थिर सरकार आयो पनि भनियो, तर निर्वाचनको बेला हुने जुन लगानी हुन्छ, चुनावका नाममा गर्ने खर्च, त्यो कुराले गर्दाखेरि सबैभन्दा पहिलो ध्यान चाहिँ जनप्रतिनिधिको उठाउनेमा गयो भन्ने आरोप पनि छ।
हो, अब त्यो चाहिँ हो, एक्ज्याक्टली जनताको अनुभूति त्यही छ र म जनता भएर गर्ने अनुभूति पनि मेरो त्यही छ।
यहाँहरूले स्वतन्त्र ढङ्गले बाहिर रहेर विश्लेषण गर्दा के पाउनुहुन्छ?
राज्यप्रति कोही चिन्तित भएको देखिँदैन, होइन?
आफ्नै कमाउ धन्दामा बढी लागेको नै पाइयो त्यसो भए।
धेरैजसो कमाउ धन्दामा, जस्तै भनौँ न, एउटा गाउँ विकास समितिको पदाधिकारीले डोजर किन्नु हुन्छ कि हुँदैन? गाउँ विकासले डोजर किनेर राख्ने हो र? जताभावी चाहिँ डोजर चलाएर गाउँमा बाटो पुर्याउने नाउँमा वातावरणीय जोखिम मोलेर चाहिँ त्यो गर्ने त होइन नि त, होइन? एउटा वैज्ञानिक विकास, एउटा दिगो विकास, जनता जनस्तरसम्म पुग्ने विकास, होइन, जनताले तुरन्त अनुभूत गर्न सक्ने कुराहरू के हुन्, यी कुरामा दत्तचित्त हुनु पर्यो। दुःख कष्ट गर्नुपर्ने बेला थियो यो। जनप्रतिनिधिज्यूहरूले उहाँले दुःख कष्ट गर्न चाहनु भएन,
पहिलो दिनदेखि नै उहाँहरू चाहिँ अलिकति सुविधाभोगी हुनुभयो।
हो, सुविधाभोगीमा जानुभयो। अब गाडी किन्ने हतार उहाँहरूलाई, मोटरसाइकल किन्ने हतार, होइन? अब कसैले बजेट रकमान्तरै गरेर किनेका छन् गाडी, होइन? विकास बजेटलाई गोली मारेर पनि गाडी किनेको स्थिति हामी देख्न सक्छौँ। कतिपय त छानबिनको घेरामा पनि परे भन्ने आएको छ, होइन? त्यसैले यस्तो व्यवहारले, त्यही त मैले अघि भने नि, हामीले चाहिँ पहिला हामीले सुशासनको कुरो गर्दाखेरि म आफू आत्म अनुशासनमा छु कि छैन भन्ने कुरा प्रमुख हुन्छ, त्यसबाट रिफ्लेक्ट हुन्छ कि सुशासन भन्ने कुरो अरूलाई यसो गरिदेऊ भन्ने होइन कि म छु कि छैन भन्ने कुरो प्रमुख हुन्छ भने त्यो मबाट सुरु गर्नुपर्छ भन्ने कुरोको अनुभूत हामीले गर्न सकेका छैनौँ। त्यसैले यो व्यवहारमा परिवर्तन नगरिकन, हाम्रो संस्कृतिमा परिवर्तन नगरिकन हामीले आर्थिक समृद्धि मात्र भन्दाखेरि त्यसलाई प्राप्त गर्न सकिँदो रहन्छ कि भनेर सोच्नुपर्ने स्थिति पो देखिन थाल्यो जस्तो लाग्छ मलाई।
जस्तो अहिले प्रदेशकै कुरामा पनि डाक्टर साहबले थोरै प्रसङ्ग कोट्याउनु भएको थियो कि शून्य खर्च प्रदेशको भन्ने हिसाबले प्रदेशमा कर्मचारी नै जान मानेनन् भन्ने छ।
हजुर, हो त,
यो कर्मचारी व्यवस्थापनमा पनि सरकारले यो ढङ्गले छोड्नु,
त्यो त सरकारको कमजोरी हो नि त। एउटा कर्मचारीले जान मानेन भनेर रोदन गर्ने होइन नि त सरकारले त,
पदोन्नति गरेर पठाउनेसम्म गृह कार्य भएको थियो।
जसरी भए पनि पठाउनु पर्यो। त्यो व्यवस्थापन भने त्यही त हो। कर्मचारीलाई राजी खुसी गराएर हुन्छ अथवा इन्सेन्टिभ दिएर हुन्छ अथवा अनुशासनको पालना गराएर हुन्छ, काम गर्न पठाउनु पर्यो नि त, हो कि होइन भन्नु त? भने सरकारले अब रोदन गरेर कर्मचारीले मानेनन्, कर्मचारीले फेल गरे भनेर भन्नुको त कुनै तुक छैन।
हुन्छ, अब अलिकति यो योजनासँग कार्यक्रमसँग जोडिएर पनि अब डाक्टर साहबसँग यो सन्दर्भ जोड्दाखेरि उपयुक्त हुन्छ भन्ने लागेर नै मैले जोड्न खोजिरहेको छु कि यहाँले योजना आयोगमा रहेर पनि आफ्नो कार्य सम्पादन गरिसक्नु भएको छ यसअघि, त्यो आधारले पनि अहिले योजनाहरू सङ्घले हेर्ने योजना एउटा छँदैछ, त्यसपछि प्रदेश अनि स्थानीय तह तिनवटा सरकारले तीन ढङ्गले हेर्ने भन्ने, अझ राष्ट्रिय गौरवका आयोजना भनेर सूचीमा आयोजनाहरू थप्ने काम भइरहेको छ।
हजुर, भइरहेछ।
अझ अहिले पछिल्लो समयमा त ठुला परियोजनाहरू प्रधानमन्त्री कार्यालयको मातहत नै लैजाने भन्ने छ। कतिपय विभाग कार्यालयहरू, महत्त्वपूर्ण विभाग कार्यालयहरू प्रधानमन्त्री कार्यालय मातहत लगिसकेपछिको अवस्थामा यसलाई कुन रूपमा लिन सकिन्छ? यो आवश्यक हो या यो रहर मात्रै?
त्यही त, यो कार्यान्वयनको उसमा चाहिँ हामी सङ्घीय संरचनामा गइसकेपछि त यदि सिन्सियरली इमान्दारीपूर्वक हामीले भन्ने हो भने त स्थानीय सरकार प्रदेश सरकारलाई स्ट्रेन्थेन गर्ने दिशातर्फ अग्रसर हुनुपर्थ्यो, होइन? र स्थानीय सरकार स्तरीय विकास कार्यक्रमहरू के के हुन् क्षेत्रगत रूपमा, होइन? हुन त अब साझा अधिकारहरू छन्, आफ्ना अधिकारहरू पनि छन्, त्यसको बाँडफाँड पनि प्रोपरली अब कानुन बन्न सकेको स्थिति छैन, त्यसले पनि अलिकति गज्याङगुजुङ स्थिति पारेको छ, होइन? र विकास, भौतिक विकास निर्माणको सवालमा हेर्ने हो भने हामीले सुरुदेखि नै भन्ने गरेको के हो त भन्दाखेरि वास्तवमा प्रोपर ह्यान्डओभर टेकओभर भएन, होइन? स्थानीय निकायले
जस्तो राजनीतिक सङ्घीयतालाई वित्तीय सङ्घीयताले भर्थेक गर्न पर्ने त्यो खालको अभ्यास नै हुन सकेन अहिले।
सङ्घीयतामा त्यो भएन। जस्तो भनौँ न, अब अहिले डुप्लिकेसन जस्तो भइरहेछ। अब सानो योजनाबाट पनि केन्द्रबाट पऱ्यो, अब त्यो त बहसमै आयो के र कति सत्य हो है, संसदमै भनेको कुरो त हामीले विश्वास गर्नु पऱ्यो होइन। 30,000 40,000को योजना पनि केन्द्रबाट राखिएको स्थिति छ भने त्यसले त सङ्घीयताको उपहास गर्ने कुरा मात्रै हो होइन। गाउँपालिका स्तरीय विकास निर्माणको मापदण्ड के हो होइन, र प्रदेश स्तरीय विकास निर्माणको मापदण्ड के हो, र केन्द्रले के गर्ने हो भन्ने कुराको स्पष्ट एउटा चाहिँ मापदण्डमा आधारित एउटा चाहिँ विकास निर्माणको खाका निर्माण गरेर र तिमीले गर्ने यो हो, तिम्रो यो हो, हाम्रो यो हो र भनेर चाहिँ त्यो प्रकारको चाहिँ व्यवस्थापन गरिनु पर्थ्यो, त्यो भएको छैन। र भयो के त भन्दाखेरि डुप्लिकेसन भएको छ। गाउँपालिकाले स्थानीय स्तरमा बनाइरहेको बाटोमा अब प्रदेशले पनि गाउँपालिकाले हालेको छ, प्रदेशले पनि त्यही हालेको छ। अब कार्यान्वयन कसले गर्ने? यदि प्रदेशले गाउँपालिका दिएर कार्यान्वयन गर्ने हो भने प्रदेशको के अर्थ रह्यो फेरि? प्रदेशको पनि त संरचना हुनु पऱ्यो नि त, प्रदेशको आफ्नो योजना के हो त्यो निर्दिष्ट हुनु पऱ्यो होइन। त्यो भएको हुनाले एक प्रकार फेरि मनोवैज्ञानिक रूपमा पनि स्थानीय तह ठुलो विकासका हिसाबले अथवा प्रतिफलमुखी विकासका हिसाबले स्थानीय तह र प्रदेशतिर कोही हेर्नेवालै छैन। जो पनि फेरि फाइल बोकेर काठमाडौँ आइरहेछन्। हेर्नुहोस्, अहिले पनि सिंहदरबारको मा धाउनेको जनसङ्ख्या घट्ला भनेको हो नि त, घट्या त छैन।
गाउँ गाउँमा सिंहदरबार जाने भने भनेपछि केन्द्रीकृत मानसिकताले अझै पनि काम गर्यो।
बजेट ल्याउने बेलामा हामी हेर्ने हो भने प्रत्येक मन्त्रालयमा 1-2 महिना अगाडिदेखि चहल पहल, यद्यपि राजनीतिक दलका कार्यकर्ताहरू फाइल बोकेर चिट बोकेर चाहिँ र सभासदहरू के अरे सांसदहरू सबै चिट बोकेर मन्त्रालय धाउने, अर्थ मन्त्रालय धाउने गरिराख्नु भएको छ। यो किन त होइन?
भनेपछि योजना आयोगले एउटा स्वतन्त्र रूपले काम गर्न सक्ने खालको अवस्था, उसले दिएको गाइडलाइन त्यो आधारमा गएको छैन अब।
योजना आयोग त अहिले त योजना आयोगको रूपमै छैन, पहिला जस्तो छैन। अहिले त एउटा चाहिँ त्यो एउटा थिङ्क ट्याङ्कको रूपमा एक प्रकारले नीति आयोगको रूपमा मात्रै रहेको स्थिति छ। यो योजना छनौट, योजना निर्माण, योजनाको प्राथमिकीकरणमा योजना आयोग कुनै भूमिका छैन अहिले।
त्यसलाई अलिकति भूमिकाहीन बनाउनु हुँदैन भन्ने तर्क पनि छ, यहाँलाई के लाग्छ?
मैले त वास्तवमा भूमिकाहीन बनाउनु हुँदैन योजना आयोगलाई।
उसको प्रभावकारिता यो सङ्घीय ढाँचा अनुसार पनि लैजानु पर्ने हो कि?
मेरो मेरो अनुभवमा त अझ उसलाई अलिकति कार्यकारी अधिकार सहितको यदि नेपालको चाहिँ अब हुन त प्रदेश तहमा पनि योजना आयोग बनाउने भन्ने कुरो छ होइन, र देशको विकासको प्राथमिकता र नीति निर्माण, योजना निर्माण आदि इत्यादिमा योजना आयोग र कार्यान्वयनको अनुगमनमा ठुलो एउटा चाहिँ सरकारलाई ठुलो अस्त्र एउटा साधन चाहिँ योजना आयोग बन्न सक्थ्यो, तर पछिल्लो चरणमा त्यो हुन सकेका छैन। अहिले त खासै केही छैन, योजना आयोगको भूमिका केही पनि छैन, केही छैन।
सरकारलाई एसिस्ट गर्ने जस्तो मात्रै।
एउटा नीतिगत सरसल्लाह जस्तो होइन, एउटा बिजनेसलेस भएर चाहिँ योजना आयोग चाहिँ बसिरहेको स्थिति छ अहिले।
यो खालको अवस्था सरकारको हामीले यो चर्चा गरे अनुसार नै गति मति र छाँटकाँट हेर्दाखेरि त्यति टेक अफ गर्न सकिरहेको अवस्था पनि छैन उडानको लागि, आर्थिक समृद्धिको लागि भन्ने जुन यहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो, यही बिचमा अबका दिनहरू कसरी अगाडि बढ्लान् र नेपालको जुन नेपालीहरूको विकासप्रतिको चाहना, नेपालीहरूको समृद्ध नेपाल, सुखी नेपाली बन्ने चाहना, यी कुराहरू प्राप्त हुनको लागि हामीले कति कुन खालको अवस्था कुर्नु पर्ला?
हजुर हजुर, वास्तवमा यो सरकार अब सरकारको विकल्प छैन। 5 वर्ष नेकपाकै सरकार चल्छ। अब 5 वर्षपछि जनताले के भन्छन् अब त्यो जनताको निर्णय हो होइन। तर अझै पनि अब सरकारको विरोध गर्यो, सरकारको आलोचना गर्यो भनेर नेतृत्वमा बसेकाहरू दुःख मनाउ गर्नु हुँदैन। आलोचनालाई स्वीकार गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ, कहाँनिर कमी कमजोरी भएका छन् त्यसलाई सुधार्नुपर्छ। र कतिपय कोणबाट त बिचमा पूरक बजेट पनि ल्याउन सकिने स्थिति हुन्थ्यो। कहीँ न कहीँ सुरुमा हामीले मिस्टेक गरेका थियौँ भने पूरक बजेटबाट पनि केही कुराहरू सुधार गर्न सकिन्छ होइन।
ठ्याक्कै त्यहीँनिर मैले जोड्न खोज्दै थिएँ कि यसको पूरक बजेट भनेर त्यसमा जस्तो बजेटमा केही कुराहरू एकदमै टेक्निकल आयो, कोर टेक्निकल आयो, जस्तो करकै कुराहरूमा पनि हतार भयो भन्ने एकातिर बहस पनि छ।
र
पुरै रूपमा वित्तीय सङ्घीयता कार्यान्वयन भइ नसकेको अवस्थामा कर प्रणाली जुन ढङ्गले अवलम्बन गरियो, साझा विषयहरू धेरै राखियो, त्यो गर्दाखेरि कतिपय क्षेत्रमा दोहोरो कर लाग्नेसम्मको अवस्था आयो, त्यसले पनि अप्ठ्यारो पार्यो भन्ने पनि। अर्को अलिकति कस्मेटिक्स पुगेन बजेटको लागि, केही सामाजिक सुरक्षाका कुराहरूमा थोरै ध्यान दिनु पर्थ्यो भन्ने तर्क पनि आएको थियो।
अनि त्यही सरकारले के अरे चुनावमा गरेका प्रतिबद्धताहरू पनि अलिकति रिफ्लेक्ट गर्न सकेन बजेटले, त्यो पनि गर्नुपर्छ, त्यो पनि एउटा भाग हो बजेटको होइन।
यो बिचमा त्यसको फेरबदल।
यत्रो सुशासनको अभाव छ, यत्रो भ्रष्टाचार भइरहेछ होइन, अनियमितता भइरहेछ भन्छौँ हामी। अब त्यस्तो अवस्थामा अब अलिकति कस्मेटिक टाइपले आफूले घोषणा गरेका कुराहरू सामाजिक सुरक्षाका सवालहरूमा चाहिँ 1-2 हजार बढाइदिएर त्यसलाई म्यानेज गर्न नसकिने स्थिति चाहिँ होइन, होइन गर्न सकिन्थ्यो।
भनेपछि सरकारले पूरक बजेट ल्याएर भने पनि यो चाहिँ अझै पनि त्यो गर्नुपर्छ भन्ने हो।
त्यो जनताले एउटा तुरुन्त हामीले केही राहत पायौँ भन्ने एउटा सेगमेन्टले बजेटको प्रशंसा गर्न सक्थ्यो त्यो आफ्नो ठाउँमा। मैले त्यो दृष्टिकोणबाट मात्र भनेको होइन कि अलिकति कहीँ पनि स्ट्राटेजिक त्रुटिहरू छन् भने अब त यो मङ्सिर महिना रनिङ भयो, पुस माघ फागुन चैत, अब जेठमा त हाम्रो बजेट आउँछ। अब नयाँ बजेट प्रक्रिया पनि सुरु भइसकेको स्थिति छ। यो कार्तिक मङ्सिरबाटै नयाँ बजेट प्रक्रिया पनि सुरु भइहाल्छ केन्द्रको, होइन। अब चाहिँ अहिले चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने भनेको कुरो के हो त भन्दाखेरि कार्यान्वयन, बजेटको कार्यान्वयनमा अहिलेदेखि ध्यान दिन सक्यो भने फेरि अषाढे विकासको जुन हामीले चाहिँ विगतमा चाहिँ जुन हामीले एक प्रकारले अषाढे विकासको चाहिँ जुन एउटा विकृति हामीले भोग्नु पर्थ्यो नि, त्यो नहोला, प्रभावकारिता त्यो चाहिँ रोक्न सके पनि यो सरकारको एउटा उपलब्धि मान्छु मैले त।
त्यसको न उपादेयता न प्रभावकारिता दुवै नदेखिने खर्च मात्रै।
यदि रोक्न सक्यो भने फेरि विगत जस्तै फेरि अषाढे विकास होइन, आर्थिक वर्षको अन्तमा हारालुच भएर चाहिँ पैसा खर्च गर्ने परिपाटीमा गयो भने यसले फेरि नकारात्मक असर पार्छ। त्यसैले अहिले आजैदेखि कार्यान्वयन, पुँजीगत खर्च र बजेटको प्रभावकारी उल्लेखित घोषणा गरिएका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि यसको लागि के हुनुपर्छ त भन्दाखेरि आयोजनाको हकमा चाहिँ एक प्रकारले पर्फर्मेन्स कन्ट्र्याक्ट गर्नुपर्छ।
भनेपछि आजैदेखि अब पुँजीगत खर्च कार्यान्वयन।
जस्तै भनौँ न, आयोजना प्रमुखहरू सरकार परिवर्तन भएपछि चेन्ज हुने परिवर्तन थियो, के अरे परिपाटी थियो पहिला, होइन। अहिले त अब 5 वर्ष चेन्ज नहोला, तैपनि आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा भएन भने, होइन, सम्बन्धित मन्त्रालयको मन्त्रीको भेस्टेड इन्ट्रेस्ट पुरा भएन भने आयोजना प्रमुखलाई हाकिमलाई चेन्ज गर्ने जुन परिपाटी हो नि, त्यसलाई चाहिँ अन्त्य गरेर पर्फर्मेन्स एग्रिमेन्ट गरिनुपर्छ।
अन्त्य गर्नु पर्यो।
पर्फर्मेन्स एग्रिमेन्टमा उसको वार्षिक कार्ययोजना अनुरूप उसले कार्य गर्न सक्यो, त्योभन्दा राम्रो काम भौतिक प्रगति अब वित्तीय प्रगति उसले गर्न सक्यो भने
मासिक, त्रैमासिक, चौमासिक विभिन्न रूपमा गर्न सकियो त्यो।
त्यसलाई एक प्रकारको इन्सेन्टिभ पनि दिने, विभिन्न किसिमको हुन्छ इन्सेन्टिभ भनेको, त्यो मोनिटरी टर्ममा मात्र हुँदैन, होइन भने त्यसलाई बिचैमा पनि चाहिँ चेन्ज फायर गरेर अर्को राम्रो मान्छेलाई फेरि ल्याउनुपर्छ। त्यसैले अब मन्त्रालयमा पनि अब सचिवहरूले पनि पर्फर्मेन्स एग्रिमेन्ट, सचिवहरूसँग पनि पर्फर्मेन्स एग्रिमेन्ट गर्ने कतिपय अवस्थामा त गरेको त्यो एउटा प्रचलनको रूपमा मात्र देखिन्छ, त्यसलाई एकदमै कार्यान्वयनमुखी बनाउनु पर्यो कि त्यसलाई, होइन।
पहिला केही सुरु गरिएका थिए कतिपय ठाउँमा। हस्, समय र संवाद।
त्यो गर्न सक्यो भने बाँकी समयमा सुधार गर्न सकिन्छ र अर्को वर्षको बजेट बन्दैछ, अब यसपटकका कमी कमजोरीहरूलाई समग्रमा अर्को वर्षको बजेटमा व्यापकतामा समेट्न सक्यो भने अगाडि बढ्न सकिन्छ।
हजुर। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो डाक्टर जनकराज शाह, पूर्व ब्याङ्कर, योजनाविद एवं अर्थविद। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।